मध्यरातमा कञ्चनको आमामाथि आक्रमण, गाउँलेले पुलिसबीच पर्यो लफडा। अनिसाले के 13 दिन नुन बार्छिन् होला त? नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ माया प्रीति मिडिया। यदि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिन नभुल्नुहोला। लामो समयसम्म प्रेम सम्बन्धमा रहेर पछि उनीहरूको विवाह हुन्छ। विवाह भएको केही समयपछि त्यो माया लामो समयसम्म टिक्न सकेन। माइतीको दबावले अनिसाले कञ्चनलाई मलाई जबरजस्ती विवाह गरेको भन्दै गम्भीर आरोप लगाइन्। तर उनीहरूको विवाह एक अर्काको सहमति र मायाले विवाह भएको थियो। त्यो घृणा र तिरस्कार पाएपछि अन्ततः उनीले विष सेवन गर्छन् र उनीलाई गम्भीर अवस्थामा अस्पताल भर्ना गरिन्छ। लामो समयसम्म पनि उपचार गर्दा पनि उनी ठिक हुन सकेनन्। अन्ततः उनको मृत्यु हुन्छ। धेरै दिनसम्म दुई घरबीच लफडा भएपछि कञ्चनको आमाले 1 लाखमा सहमति गरिन् र कञ्चनको लास अन्त्येष्टिको लागि लगियो। अब के अनिसाले नुन बार्छिन् त? के उनी अब अर्को विवाह गरेर खुसी हुन्छन् त? त्यो जान्नलाई हाम्रो यस युटुब च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद, धन्यवाद। मध्यरातमा कञ्चनको आमामाथि आक्रमण, गाउँलेले पुलिसबीच पर्यो लफडा। अनिसाले के 13 दिन नुन बार्छिन् होला त? नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ माया प्रीति मिडिया। यदि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिन नभुल्नुहोला। लामो समयसम्म प्रेम सम्बन्धमा रहेर पछि उनीहरूको विवाह हुन्छ। विवाह भएको केही समयपछि त्यो माया लामो समयसम्म टिक्न सकेन। माइतीको दबावले अनिसाले कञ्चनलाई मलाई जबरजस्ती विवाह गरेको भन्दै गम्भीर आरोप लगाइन्। तर उनीहरूको विवाह एक अर्काको सहमति र मायाले विवाह भएको थियो। त्यो घृणा र तिरस्कार पाएपछि अन्ततः उनीले विष सेवन गर्छन् र उनीलाई गम्भीर अवस्थामा अस्पताल भर्ना गरिन्छ। लामो समयसम्म पनि उपचार गर्दा पनि उनी ठिक हुन सकेनन्। अन्ततः उनको मृत्यु हुन्छ। धेरै दिनसम्म दुई घरबीच लफडा भएपछि कञ्चनको आमाले 1 लाखमा सहमति गरिन् र कञ्चनको लास अन्त्येष्टिको लागि लगियो। अब के अनिसाले नुन बार्छिन् त? के उनी अब अर्को विवाह गरेर खुसी हुन्छन् त? त्यो जान्नलाई हाम्रो यस युटुब च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद, धन्यवाद।